EPS topic text book unit 32 को फोक्नारेनुन सामगेथाङुल मगयो। यो फोक्नाल भनेको चाहिँ वर्षको सबैभन्दा गर्मी हुने दिन र त्यो दिनमा खाने खानेकुरा भनेको सामगेथाङ हो र यहाँ छ वर्षको सबैभन्दा गर्मी दिनमा सामगेथाङ खाइन्छ। फोक्नारेनुन सामगेथाङुल मगयो भन्ने यो युनिट छ र यसको मिनिङहरू लिएर म फेरि पनि आइसकेको छु र अब ढिला नगरी मिनिङतर्फै लागौँ। खाग्जा अलग्गै, खाग्जा अलग्गै, खाम्जा आलु, खाम्जा आलु, ख्यौलुम्सिक जाडोयामका खाना, ख्यौलुम्सिक जाडोयामका खाना, खेरान अन्डा, खेरान अन्डा, खेजलुम्सिक ऋतुअनुसारको खाना, खेजलुम्सिक ऋतुअनुसारको खाना, खोगी मासु, खोगी मासु, खुवसमक्ता सेकाएर खानु, खुवसमक्ता सेकाएर खानु, खुनखोगुमा पोलेको सकरखण्ड, खुनखोगुमा पोलेको सकरखण्ड, खुप्ता सेकाउनु, खुप्ता सेकाउनु, खियकादा सम्झना गर्नु अझ सम्झनु स्मरण गर्नु, खियकादा सम्झनु, खिउन तागत, खिउन तागत, कोक अनिवार्य, कोक अनिवार्य, कुल्लिदा उमाल्नु, कुल्लिदा उमाल्नु, नाछुसिन जन्म दिने, नाछुसिन जन्म दिने, नाउनहु जन्माएपछि, नाउनहु जन्माएपछि, नेम्बी देक्सी, नेम्बी देक्सी, नेङमेन चिसो नुडल्स, नेङमेन चिसो नुडल्स, थाखोगी कुखुराको मासु, थाखोगी कुखुराको मासु, थाङ्गुन गाजर, थाङ्गुन गाजर, थौइरुल इगिदा गर्मीलाई जित्नु, थौइरुल इगिदा गर्मीलाई जित्नु, थल्दा निकाल्नु, थल्दा निकाल्नु, थोइजी खोगी बङ्गुरको मासु, थोइजी खोगी बङ्गुरको मासु। त्यस्तै तातो तेजेस्य न्यानो भएर, त्यहाँ तातो तेजेस्य न्यानो भएर, ताम पसिना, ताम पसिना, तुगाउनुमसिक तातो खाना, तुगाउनुमसिक तातो खाना, मुसप्ता डर लाग्नु, मुसप्ता डर लाग्नु, मियगुक भनेको मियगुक नै भयो, यो सुत्केरी आमाले बच्चाको आमाले खाने खानेकुरा भयो। त्यस्तै फारो सिधै, फारो सिधै, फार्म रात अथवा कटुस, फार्म रात अथवा कटुस, फे पेट नास्पति पानी जहाज, फे पेट नास्पति पानी जहाज, फेथारी नादा पेट गडबड हुनु, फेथारी नादा पेट गडबड हुनु। त्यस्तै फोक्नाल भनेको गर्मीको अथवा वर्षको सबैभन्दा गर्मी दिन, ग्रीष्मभरिमा हुने यो सबैभन्दा गर्मी दिन फोक्नाल भयो। फोक्ता भुट्नु अथवा फ्राई गर्नु, फोक्ता फ्राई गर्नु, पाजिदा छुट्नु अथवा पछि पर्नु, पाजिदा छुट्नु अथवा पछि पर्नु, सानमो सुत्केरी, यो अघिको मियगुक थियो त्यो चाहिँ यो सानमोले खाने खाना हो क्या, यसरी बुझ्नु होला। त्यस्तै साम्दा उसिन्नु, साम्दा उसिन्नु, सामगेप्साल भनेको सामगेप्साल नै भयो त्यो कुखुराको परिकार, सामगेथाङ भनेको पनि कुखुराकै परिकार। त्यस्तै सेङसन माछा, सेङसन माछा, सेङ्गिल जन्मदिन, सेङ्गिल जन्मदिन, सलमेङ आधा वर्णन गर्नु, सलमेङ आधा वर्णन गर्नु, सोखोगी गोरुको मासु अथवा गाईको मासु, सरी सोखोगी भनेको गाईको मासु अनि बुलखोगी भनेको गोरुको मासु, यहाँ मिस्टेक रहेछ। सिक्योङयु खाद्य तेल खाने तेल, सिक्योङयु खाद्य तेल खाने तेल, सिकथाक भनेको खानाको टेबल, सिकथाक खानाको टेबल, याङखोगी भेडाको मासु, याङखोगी भेडाको मासु, याङफा भनेको सुकेको प्याज, याङफा सुकेको प्याज, अनु भनेको कुन, अनु भनेको कुन। त्यस्तै यरुम उम्सिक भनेको गर्मीयामका खाना, यरुम उम्सिक गर्मीयामका खाना, उन्हे योगदान, उन्हे योगदान, इत्ते यो बेला, इत्ते यो बेला, इरखे यसरी, इरखे यसरी, इन्साम भनेको यो जिन्सेङ भन्छ, यो जडीबुटी हो एक प्रकारको। त्यस्तै छेर्यो भनेको सामग्री, छेर्यो सामग्री, छक्दाङ आधा उपयुक्त हुनु, छक्दाङ आधा उपयुक्त हुनु, छेवै बाहेक, छेवै बाहेक, इल भनेको दिन हो, यहाँ कसरी इललाई ज्यादा लेख्यो, इल भनेको दिन अथवा काम भयो। छोरीबब खाना बनाउने तरिका, छोरीबब खाना बनाउने तरिका, छिकजब सिधै अथवा आफै भन्ने हुन्छ, छिकजब सिधै, चिगे भनेको सुप, चिगे भनेको सुप, चिनपाङ भनेको रातो सिमीको पेस्ट राखिएको ब्रेड, चिनपाङ रातो सिमीको पेस्ट राखिएको ब्रेड। त्यस्तै छादा छागाप्ता भनेको चिसो हुनु, छादा अथवा छागाप्ता चिसो हुनु, छान भनेको चिसो, छान भनेको चिसो, छेसो भनेको सागसब्जी, छेसो सागसब्जी, अनि खोङ्गुक्सु भनेको सोयाबिन सुप सहितको चिसो नुडल्स, खोङ्गुक्सु सोयाबिन सुप सहितको चिसो नुडल्स, थुइगिदा तार्नु, थुइगिदा तार्नु, थुकबेल हान्नाल विशेष दिन, थुकबेल हान्नाल विशेष दिन, फा भनेको हरियो प्याज, फा भनेको हरियो प्याज। त्यस्तै फातफिङ्सु भनेको आइस सहितको रातो सिमीको डिजर्ट, फातफिङ्सु भनेको आइस सहितको रातो सिमीको डिजर्ट। अनि त्यस्तै फातजुक भनेको रातो सिमीको सुप, फातजुक रातो सिमीको सुप, होतक सकर राखेर बनाइएको केक, होतक सखर राखेर बनाइएको केक, हुल्लिँदा बग्नु अथवा बहनु, हुल्लिँदा बग्नु अथवा बहनु, हिमी हप्ता तागत नहुनु अथवा शरीरमा बल नहुनु, हिमी हप्ता तागत नहुनु अथवा शरीरमा बल नहुनु।